हुन त जीवनका बारेमा प्रश्न अनौठो पनि हुन सक्छ। जीवन किन जान्नु छ र हामीलाई? हामी त आफ्नो जीवनमा तला माथि तला थपिरहेकै छौँ, कौडीलाई धन मानिरहेकै छौँ, वरिपरिको भिडलाई आफन्त र परिवार सम्झिरहेकै छौँ। तर जुन कुरा जान्नाले केही हुन सक्ने थियो त्यसलाई अँध्यारो कुनामा थन्क्याएर आफू दङ्ग छौँ। तपाईँले आजसम्म आफैलाई यस्तो प्रश्न सोध्नु भएको छ कि म किन छु? मेरो यो अस्तित्व किन छ? म के का लागि श्वास फेरिरहेको छु? किन बिहान उठिन्छ अनि किन राति सुतिन्छ? जीवन के हो? वास्तवमा तपाईँ यो सरल प्रश्न लाग्न सक्छ, तर यो जति सरल प्रश्न लाग्छ जीवनको वास्तविक उत्तर त्यति नै सरल भने छैन। जीवनसँग लगभग मेल खाने एउटा कथा मलाई याद आउँछ। जब यो संसारको सृष्टि हुँदै थियो, परमात्माले अनेक अनेक कुरा सृष्टि गरे, मनोरम प्रकृतिको सृजना गरे, अत्यन्तै सुन्दर सुन्दर जीवहरूको सृजन गरे। त्यतिकैमा परमात्माले मनुष्यको पनि सृजन गरेछन्। जब मनुष्यको सृष्टि भयो, अब भगवानको होस उड्यो। सृजना गरुन्जेल त सबै ठिकै थियो, तर मनुष्य बनिसक्यो तब भगवानलाई लाग्यो, मैले जे जति सृष्टि गरेँ सबै ठिकै थियो, तर यो जो मनुष्य छ यसैबाट मलाई बहुत खतरा पो हुने भयो। अब परमात्मा मनुष्यदेखि डराएर लुक्ने ठाउँको खोजीमा लागे। त्यो देखेर पहाडले सहायता गर्न खोज्यो कि म लुकाउँछु तपाईँलाई भनेर। भगवानले भने, आज नभए भोलि मनुष्य तिमीलाई खत्तम बनाउनेवाला छ, त्यसैले तिमीले मलाई सुरक्षित रूपले लुकाउन सक्दैनौ। अब परमात्मा असिन पसिन भए अनि विशाल हिमालले पनि भगवानको लुकाउन सहयोग गर्ने बतायो। तर भगवानले हिमालसँग पनि भने, मनुष्यले भोलि तिमीलाई पनि बाँकी राख्ने छैन। अब जुन तारा भगवानलाई लुकाउन तयार भए, जुन तारा पनि भोलि मनुष्यले कहीँ कति बाँकी राख्दैन भन्दै भगवान त्यहाँ आफू सुरक्षित नरहेको बताए। अब विशाल समुद्रले आफ्नो गर्भमा भगवानलाई सुरक्षित लुकाउने प्रस्ताव गर्यो। समुद्र, झरना, खोला कहीँ पनि मान्छेबाट आफू सुरक्षित नहुने भगवानलाई बताए। त्यतिकैमा कसैले भगवानलाई भन्यो, त्यसो भए एउटा यस्तो ठाउँ छ जहाँ तपाईँ साँच्चीकै मान्छेले खोज्न नसक्ने त्यो ठाउँमा सुरक्षित हुन सक्नुहुन्छ। भगवानले त्यस्तो ठाउँका बारेमा बताउन भने। उसले भन्यो, तपाईँ मान्छेकै भित्र बास गर्नुहोस्। अब यो उपाय भगवानलाई ठिक लाग्यो अनि त्यही मान्छेभित्र सदाका लागि भगवानले बास बनाए। अनि अनन्तकालदेखि मान्छेले भगवानलाई खोजिरहेको छ, तर हामी हिमालमा तपस्या गरी भगवानको खोजी गरिरहेका छौँ। अनन्तकालदेखि चलेको यो खोज आजसम्म पनि चलि नै रहेको छ। मन्दिर, मस्जिद, गुरुद्वार, चर्चमा परमात्माको खोजी भइरहेको छ, तर त्यो खोजले कहिले पूर्णता पाउने हो कसैलाई थाहा छैन। मान्छेले आजसम्म आफैभित्र परमात्माको खोजमा आफूलाई लगाउन सकेको छैन। यदि एकाध कसैले आफूभित्र परमात्मा खोजे अनि पाए भने तिनीहरूलाई पागल बनाउँछ। अनि मैले त आफैभित्र पो परमात्माको दर्शन पाएँ भनेर भन्यो भने वास्तवमै तिनीहरूले परमात्मासँग साक्षात्कार गरेको बतायो भने कि त सुकरातलाई जस्तै विष दिएर सकाउँछन्, कि त बुद्धलाई ढुङ्गाले बर्साउँछन् अनि जिससलाई सुलीमा चढाउँछन्। मान्छे आजसम्म आफूभित्र परमात्माको वास भएको मान्न तयार छैन, बरु पत्थरलाई परमात्मा स्वीकार्न तयार छ। सायद मान्छेलाई डर हुन सक्छ, कतै मैले वास्तविक परमात्मासँग भेट पाएँ भने अनि परमात्माले मलाई जीवनका बारे सोधे मैले के उत्तर दिने? जीवनका बारे मलाई त केही थाहा छैन। जीवन त त्यसै खेर गयो। जुन जीवनरूपी बीज फल बन्न सक्थ्यो त्यो बीज त नासिएर गयो। मान्छेसँग जीवनको वास्तविक उत्तर छैन, त्यसैले टाल्दै टाल्दै आइरहेको छ। तर परमात्मा त परम दयालु छन्, परम कृपालु छन्। भनिन्छ भगवान मनुष्यको गल्तीको कुनै हिसाब राख्दैनन्। परमात्माको मनुष्यप्रति एउटै प्रश्न रहन्छ कि मैले तँलाई मनुष्य बनाएको थिएँ, जीवनको आनन्द उठाउन पठाएको थिएँ, खुसी हुन पठाएको थिएँ, त्यसको उपयोग तैँ गरिस् कि गरिनस्? यसको जवाफ मान्छेसँग आजसम्म मिलेको छैन र सायद मिल्नेवाला पनि छैन, किनकि जीवनको उमङ्ग, आनन्द अनि उल्लासका बारेमा मान्छेलाई थाहै छैन। एउटा मानिस जन्मन्छ अनि काम पुरा भयो भन्ने ठान्छ, तर अब त बाँच्नु पर्दछ। जुन जीवन पाइएको छैन त्यो कसरी बाँच्ने? जन्म मात्र पाइएको हो, जन्म जीवन त होइन नि। जन्म त जीवन पाउने केवल एउटा मौका हो, तर सबै मानिस जन्मलाई नै जीवन भएको ठान्छन्। एउटा बालक जन्मन्छ, ठुलो बन्छ, लेखपढ गर्छ अनि नोकरी गरिरहेको छ, घर बनाइरहेको छ, धन थुपारिरहेको छ। यही हो त जीवन, घर बनाउनु, धन कमाउनु, सन्तान जन्माउनु। अनि यस्तो मानिस एक दिन मर्छ। मान्छेको जन्मदेखि लिएर मृत्यु पर्यन्तको यात्रा पुरा गर्छ। यसैले मान्छे जीवनलाई एक यात्रा भनिदिन्छन्। आमा बुबाबाट जन्म मिल्ने हो, तर जीवन कमाउने त आफै हो। अर्थात् जन्म अरूकै कारणबाट हुन्छ भने जीवन चाहिँ आफैले कमाउनु पर्ने हुन्छ। जीवन त खोज्नुपर्ने हुन्छ। जीवनको खोजी एउटा कला हो र जन्म लिने एउटा जीवन पाउने मूल ढोका हो। यति हो कि जन्म भएपछि जीवन मिल्न सक्छ, तर करोडौँ करोड मध्ये कुनै एक मानिसलाई मात्र जीवन उपलब्ध हुन सक्छ। हामी सबै मरेरै बाँच्छौँ र मरेरै मर्छौँ। हामी त मात्र जन्मन्छौँ, मर्छौँ। जन्म र मृत्यु बीचको जुन लामो अवधि छ त्यसैले हामी जीवन भन्ठान्छौँ। हामी धन जम्मा अवश्य गर्दछौँ, ज्ञानको सञ्चय पनि अवश्य गर्दछौँ, पद प्रतिष्ठाको पनि आर्जन गर्दछौँ अनि जो जति आर्जन भएको छ त्यसलाई हामी जीवन भनेर मान्छौँ। जतिसुकै धन कमाए पनि जीवनसँग त्यसको के सम्बन्ध छ र? जति शास्त्रको ज्ञान पाए पनि अनि जतिसुकै ठुलो पण्डित भए पनि जीवन जान्ने कुरासँग पण्डिताइको सम्बन्ध के छ? कसैले सारा संसार जितेर त्यसको सम्राट भए पनि अनि चन्द्रमाबाट र तारासम्मै पुगेर झन्डा गाडे पनि जीवनसँग त्यसको सम्बन्ध के छ र? जीवनसँग लगभग मेल खाने एउटा रसियन कथा छ। कथामा एउटा कवि एउटा रुखमुनि बसेको छ। बिहानको समय सूर्य उदाएको छ र त्यो कवि रुखमुनि बसेर कविता पढिरहेको छ। त्यहाँ अरू कोही पनि छैन। रुखमा एउटा काग मात्र बसेको छ। त्यो कवि पहिले कविता पढ्छ, मैले सारा संसार धन पाएको छु, मैले सोल मनको सम्पत्ति पाएको छु, म धन कुबेर भएको छु, मसँग सब थोक छ, जे जति पाउन सकिने हो मैले पाएको छु। यति कविता पढेर कवि चारैतिर हेर्छ। यहाँ त कोही पनि छैन, एउटा काग मात्र रुखमा बसेको छ। त्यो काग बेसरी हाँस्छ र भन्छ, अनि के भयो त? कविले हडबडाएर हेऱ्यो, त्यहाँ त कोही पनि छैन, एउटा काग मात्र रुखमा बसेको छ। उसले विचार गर्यो, के यो काग हाँसेको हो? अनि के भयो त भनेर मैले ठुल्ठुला मानिसलाई कविता सुनाएको छु अनि तिनले मेरा कविताको खुबै प्रशंसा पनि गरेका छन्, तर त मूर्ख काग भने अनि के भयो त भन्छस्? त्यसको जवाफमा काग भन्छ, साँच्चै नै म भन्छु, किनकि मैले बुझेअनुसार धनको अज्ञान मानिसलाई छाडेर न पशुलाई हुन्छ, न चरालाई, न त बोट बिरुवालाई। तिमी मानिसहरूको सामु त्यो कविताको मैले सोलमनको खजाना पाएको छु भन्छौ भने तिनीहरू ताली मार्ने नै छन्, किनभने तिनीहरू सोलमनको खजाना पाउन भित्र इच्छा राख्छन्। तिनीहरू त्यति नै अज्ञानी छन् जति तिमी छौ। तिनको अज्ञानता कवितामा बन्दैन, तर तिम्रो अज्ञानता कविता बनेको छ। यसबाहेक अरू केही फरक छैन। काग फेरि भन्छ, तिमीले सारा खजाना पायो भने पनि के हुन्छ र? त्यसको जवाफमा कवि भन्छ, मूर्ख काग, त कुरा बुझ्दैनस्, तँलाई म अर्को कविता सुनाउँछु। भइगयो भइगयो, कविता अर्को भए पनि मान्छे त उही हो। उसले जति कविता रचे पनि मानिस त उही हो, उसको मन उही हो र लोभ पनि उही हो। कवि अर्को कविता पढ्न थाल्छ, मैले सारा पृथ्वी जितेको छु, म चक्रवर्ती सम्राट बनेको छु, यसैले अब मभन्दा माथि कोही छैन, मेरा सबै पाउ मनतिर छन्। काग फेरि हाँस्छ र भन्छ, यसले के भयो त? सारा मानिस तिम्रा पाउमुनि भए र तिमी सबैका मालिक भयो, तर यसले के हुने भयो त? अनि तिमीले के पाउँछौ त? कागका कुरा सुनेर कवि रिसायो र तेस्रो कविता पढ्न थाल्यो। मैले सारा शास्त्र पढिसकेको छु, मैले गीता, पुराण, उपनिषद र बाइबलहरू सबै पढिसकेँ, भइजति ज्ञान मैले प्राप्त गरिसकेँ, अब मभन्दा ज्ञानी अरू कोही छैन, म सर्वज्ञ भएको छु, मलाई सबै कुरा थाहा छ। कविको तेस्रो कविता सुनेपछि काग बोल्न थाल्छ, यसलाई पनि छोड, त्यति भएर के भयो त? तिमीले सबै थोक थाहा पायौ, त्यसबाट पनि के हुन्छ र? सबै थोक थाहा पाएर पनि एउटा कुरा भने तिमीले जान्न बाँकी रहेछ। तिमीले सबै धन पायौ, तर एउटा धन पाउन बाँकी रहेछ। तिमीले सारा साम्राज्य पायौ, तर एउटा अर्को राज्य पाउन बाँकी रहेछ। काग आफ्नो कुरा भन्दै थियो, कवि भने आफ्नो कविता मिल्काएर हिँड्यो। त्यसै बेला त्यस कागलाई अर्को कागले सोध्यो, तैँले हरेक कुरामा त्यसले के भयो त मात्रै भनिस्, कस्तो कविता पढेको भए तैँले तारिफ गर्थिस्? पहिलो कागले जवाफ दियो, जीवनको एउटै कविता हुन्छ र त्यो जीवनलाई जान्ने, न धन जानेर कविता तयार हुन्छ, न यस जानेर पण्डितै जानेर। जीवनको कविता एउटै हुन्छ र त्यो जीवन जानेर मात्र रच्न सकिन्छ। त्यो कविलाई त्यस्तो कविताबारे थाहै रहेनछ। जबसम्म त्यस कविले जीवन जानिने कविता भन्दैन थियो तबसम्म म भनिरहेनथेँ। त्यसपछि के हुन्छ त?